साथीहरूलाई नमस्कार। सर्वप्रथम धेरै साथीहरूको जिज्ञासा थियो कि यो मेसेन्जरमा हालेको भिडियो, कोही साथीले मेसेन्जरमा पठाएको भिडियो ओपन गर्दा साइन इन भन्छ, अनि साइन इन किन भन्छ त? अनि मैले पहिला नै सब्सक्राइब गरिसकेको थिएँ, पुनः साइन इन गर्छ भनेर चिन्ता लिनुभएको छ। धेरैजना साथीहरूले जिज्ञासा गर्नुभएको थियो। त्यसको म समाधान गर्नेतिर लागेको छु। सर्वप्रथम त तपाईँले मेसेन्जरमा आएको भिडियोलाई ओपन गर्नुहोस्, मजाले ओपन गर्नुहोस् हैन। जस्तै म मेरो मेसेन्जरमा आएको छ, यो भिडियोलाई ओपन गर्छु अनि ओपन हुँदैछ, अनि नेट अलिक स्लो छ मेरो, त्यही भएर। मैले अर्को उसबाट पठाएको भिडियो हो, अर्को आइडीबाट पठाएको भिडियो। अब अर्को आइडीमा मैले अर्को मोबाइलको फेसबुकमा अथवा के अरे मेसेन्जरमा पठाएँ। अब चाहिँ यसमा सुन्दर कर्णाली मिडियाबाट पठाएको थिएँ मैले। र यहाँ लाइक गर्नुहुन्छ भने तपाईँको लाइक हुन्छ, अनि सरी है, लाइक पनि हुँदैन है। लाइक गर्दा पनि तपाईँको साइन इन देखाउँछ। के हामीले क्यान्सल गर्नुपर्छ होइन भने यसमै सब्सक्राइब बढाउन र लाइक बढाउन चाहन्छौँ भने हामीले, अनि कमेन्टलाई बढाउन चाहन्छौँ भने र यसलाई हामीले जहिले पनि मेरो मेसेन्जरमा भिडियो आयो भने सब्सक्राइब गर्न सक्छु, ओपन गर्दा सब्सक्राइब गर्न सक्छु भन्नुहुन्छ भने तपाईँ अब यसलाई साइन इन गर्नुहोस्। अब छिटै नै यो अब तपाईँको समस्या समाधान भइहाल्छ कि, चिन्ता लिनु पर्दैन। अब तपाईँको साइन इन यसरी देखाउँछ होइन, मेसेन्जरमा साइन इन देखाउँछ। हजुरहरूले पुरानै आइडी र पासवर्ड थाहा पाउनु भएको छ भने तपाईँले इमेल र पासवर्ड हालेर ओपन गर्न सक्नुहुन्छ। होइन भने तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा क्रिएट न्यू एकाउन्ट गर्न सक्नुहुन्छ। यसमा क्रिएट न्यू एकाउन्ट मैले नयाँ नै एकाउन्ट क्रिएट गर्छु होइन। नयाँ क्रिएट गर्दा मैले आफ्नो फर my personal use भन्छ, यसमा सुरुमै छ, यसमा क्लिक गर्छु। मेरो व्यक्तिगत युजको लागि इमेल खोल्दैछु भन्छु म। अनि म यसमा नाम दिन्छु, जस्तै मैले नाम दिएँ राम थापा मानौँ है, राम थापा नाम दिएँ। मैले इक्जाम्पलको लागि मात्र लिएको छु है। अनि हामीले यसमा के गर्न सक्छौँ भने अनि के अरे महिना, कुन महिना जन्मेको, राम थापाको जन्ममिति हामीले राख्छौँ 1985। अनि उसको महिला हो कि पुरुष हो, हामीले राम थापा भन्ने त पुरुष नै हो होइन। हामीले पुरुषमा क्लिक गर्छौँ र हामीले नेक्स्ट गर्छौँ। नेक्स्ट गर्दा अब इमेल हाल्नुहोस् भन्छ होइन। इमेल भनेको के हो भन्नुहुन्छ भने तपाईँको नयाँ इमेल हाल्नुहोस् भन्छ। मैले RAM Ram THAPA Thapa 2@gmail.com मैले हाने अनि नेक्स्ट गर्छु। मिलेन भन्छ है। किन मिलेन भन्नुहुन्छ भने कुनै मिलेन होला है। अनि राम थापा 32 हानेर म ट्राई गर्छु, पुनः पनि मिलेन भन्छ। अब गेट अ जिमेलमा गएँ है म, त्यसमा जाँदा RT यति यति आयो, राम यति यति आयो। क्रिएट म गर्छु, पुनः क्रिएट गर्छु। RAM Ram THAPA Thapa 545, अनि नेक्स्ट गर्छु म। अनि यो पनि मान्दैन है। किन मान्दैन भने पहिला नै एकाउन्ट भइसकेको रहेछ यो। अनि 540 54 ड्यास दिएर, ए होइन यसरी मान्दैन, अगाडि नै मैले ड्यास दिन्छु अनि 54 लेख्छु, यसरी मान्न सक्छु। यसले पनि मानेन होइन। किन मानेन भन्नुहुन्छ भने sorry only letter A to Z number 0देखि 9सम्म an भन्छ। यस थुप्पोहरू मान्दैन। अनि डट मान्छ है, थापा डट 54, अनि हामीले हान्यो भने यसले नि मानेन। अनि हामी के गर्न सक्छौँ भने यसमा उ गर्न सक्छौँ, यसमा आराम T07202@gmail.com छ, यसलाई हामीले ओके गरौँ, नेक्स्ट गरौँ। अनि नेक्स्ट गर्दा हामीलाई पासवर्ड माग्छ, हामीले त्यो पासवर्ड नबिर्सिने गरी पासवर्ड राख्नुपर्छ। कुनै म पासवर्ड राख्छु होइन।
मैले पासवर्ड राखेँ, सो पनि गर्न मिल्छ, म सो अहिले देखाउँदिनँ। अनि तपाईँले यसै गर्नुहोस्। अनि तपाईँ नम्बर हाल्नुहोस्, कुनै आफ्नो नेपालको नम्बर तपाईँको नम्बर हाल्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने पनि तपाईँ के गर्न सक्नुहुन्छ भने पहिला देशलाई चुज गर्नुहोस्, त्यसपछि नम्बर हाल्नुहोस्। म अहिले नेपालमा छु, मैले नेपालको नम्बर हाल्छु होइन। भन्नाले यो भेरिफिकेसन कोडको लागि नम्बर माग्छ है। भेरिफिकेसन कोड जिमेल हाल्दा पनि हुन्छ, अनि म नम्बर नै हाल्छु है। यसमा मेरो भेरिफिकेसन कोड आउँछ। अनि यो भेरिफिकेसन कोड आयो भने पुनः मैले त्यो 6 अङ्कको कोड आउँछ, गुगलले पठाउँछ। त्यो कोड मैले अहिले एन्ट्री गर्छु, मेरोमा आउँदैछ है। कोड आउन अलिकति टाइम लाग्न सक्छ तपाईँको है। ल हेर्नुहोस् त, कोड आयो 335737, 335737। अहिले नेक्स्ट गर्ने मैले भने अब मेरो रिकभरी इमेल आउँछ। रिकभरी भनेको मैले कुनै बेला यो पासवर्ड बिर्सन सक्छु, आइडी बिर्सन सक्छु होइन। यसको बेला रिकभरी इमेल माग्छ। त्यसको लागि म के गर्छु भने अहिले रिकभरी इमेल हाल्दिनँ, तपाईँहरू हाल्न सक्नुहुन्छ। जस्तै आफ्नो इमेल जुन तपाईँको पर्मानेन्ट इमेल छ भने त्यो तपाईँ इमेल पोस्ट गर्न सक्नुहुन्छ। यसमा पोस्ट गर्नुभयो भने यसलाई नेक्स्ट गर्नु होला। म अहिले राख्दिनँ, यसमा स्किप गर्छु है। हेर्नुहोस् त, मेरो एकाउन्ट अब लगभग लगभग क्रिएट भइसक्यो। राम थापा भनेर आइसक्यो, इमेल पनि आइसक्यो, फोन नम्बर यसमा आइसक्यो। अनि नेक्स्ट गरौँ, नेक्स्ट गरौँ। अनि पुनः हामीले अलिक तलपट्टि गएर I agree भनेर थिच्यौँ भने हामीले अब हाम्रो एकाउन्ट क्रिएट भइसक्यो के। अब त्यो च्यानल अटोमेटिक अब मेरोमा लोड भइहाल्छ। मैले मेसेज खोल्न बित्तिकै अब त्यो के हुन्छ, मेरोमा ट्याक्कै त त्यो च्यानल सब्सक्राइब गर्नुहोस् भन्छ। ल हेर्नुहोस् त, अहिले आइहाल्यो। यो केबाट आयो भन्नुहुन्छ भने म्यासेन्जरबाट आयो, म्यासेन्जरबाट आयो। अनि हामीले यसलाई के गर्न सक्छौँ, पुनः हामीले जस्तै अघि हामीले थिचेको थियौँ नि त, के अरे हामीले सुन्दर कर्णाली थियो नि त, SUNDAR Sundar RNALI Karnali. अनि तपाईँको पनि यस्तै समस्या आउन सक्छ। सुन्दर कर्णाली के छ, यहाँ अहिले सब्सक्राइब गरेको छैन, मैले नयाँ आइडी क्रिएट गरेँ त्यस कारण सब्सक्राइब छैन। अब हामी केमा जान्छौँ भन्नुहुन्छ भने मैले मेसेन्जरलाई पुनः हटाउँछु। पुनः म गएर एकछिन यो मेसेन्जरबाट फेरि लोड गरौँ नि त। हिजो बिहान मेरो साथीले पठाएको अथवा मैले पठाएको अथवा कसैले पठाएको एउटा भिडियो छ, त्यो केमा मेसेन्जरमा छ। अनि त्यो भिडियोलाई हामीले पुनः अन गरौँ। मैले पुनः लक्ष्मी अधिकारीबाट आएको छ, त्यसलाई मैले अन गरेँ, ओपन गरेँ। लोड हुँदैछ, टाइम लाग्न सक्छ है। अब यो पठाएको भिडियो छ है। इतिहासलाई हेर्दा कुनै बेला बिदाई हुँदाको पीडा भनेर एउटा भिडियो मैले यसमा लिङ्क पठाएको थिएँ। यो भिडियो यहाँ खोल्दाखेरि अघिसम्म मेरो के हुन्थ्यो, लाइक गर्दा अथवा सब्सक्राइब गर्दा यसमा साइन इन देखाउँथ्यो, अब देखाउँदैन। हेर्नुहोस् है, खुल्दैछ, भिडियो खुल्दैछ। मैले यो गीत सहितको एउटा भिडियो पोस्ट गरेँ, अलिक पुरानो भिडियो, अर्को आइडीमा मैले यता पठाएको थिएँ, मैले यो मेसेन्जरमा पठाएको थिएँ। अब म यसलाई तपाईँ लाइक गर्छु, हेर्नुहोस् अटोमेटिक लाइक हुन्छ। अब ल हेर्नुहोस् त, अघि साइन इन देखाउँथ्यो, तर अहिले के हुन्छ, लाइक भइहाल्छ। मैले किनकि मैले आइडी क्रिएट गरेको छु क्या। अनि सब्सक्राइब गरौँ, हामीले अघि सब्सक्राइब गऱ्यौँ भने हामीले साइन इन देखाउँथ्यो, अहिले सब्सक्राइब गऱ्यौँ भने के हुन्छ, सब्सक्राइब हुन्छ। हेर्नुहोस् त। अनि जहिले पनि तपाईँले के गर्नु होला भने सब्सक्राइब गरिसकेपछि पुनः यहाँ थिच्नु होला तपाईँहरू, अनसब्सक्राइब भन्छ है। तर अनसब्सक्राइब नगर्ने होला, कुनै साथीहरूले पनि कसैलाई पनि अनसब्सक्राइब नगर्ने होला। तपाईँ भुलचुक गरेर कुनै साथीलाई म दुईवटा भिडियो पठाएर छु, दुईवटा गरेँ है भनेर तपाईँले पठाउनु भयो भने तपाईँ अनसब्सक्राइब भइहाल्छ कि। यहाँ थिच्नुहुन्छ तपाईँले, यहाँ थिच्ने बित्तिकै यसमा अनसब्सक्राइब क्लिक गर्नुभयो भने अनसब्सक्राइब भइहाल्छ। त्यस कारण तपाईँहरूको जहिले पनि के गर्नु होला भने एउटा साथीले पठाएको भिडियो छ, एउटै आइडीबाट पठाएको हुन्छ, उसले आफ्नो च्यानलबाट पठाएको हुन्छ, त्यस कारण एकचोटि मात्रै तपाईँले के गर्नु होला भने सब्सक्राइबमा थिच्नु होला है, सब्सक्राइब भइहाल्छ यो। त्यसै तपाईँ अरू के गर्न सक्नुहुन्छ, एकचोटि यो सब्सक्राइब गरिसक्नु भने पुनः नगर्नु होला, सब्सक्राइब भइन्छ। कृपया यो तपाईँहरूलाई मैले भर्खर भर्खर युट्युब सिक्दै गरेका साथीहरूलाई भनेको, मैले साथीको परिवारहरूलाई, साथीका साथीहरूलाई भनेको दुई तिनचोटि तपाईँहरू सब्सक्राइब नगर्नु होला कृपया है।
अनि तपाईँ के गर्न सक्नुहुन्छ, जतिवटा भिडियो छ भिडियोमा लाइक गर्न सक्नुहुन्छ अनि कमेन्ट गर्न सक्नुहुन्छ। जति जति भिडियोहरू छन् त्यसमा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। एउटै भिडियोमा पनि दुई तिनचोटि पनि कमेन्ट गर्न सक्नुहुन्छ है। राम्रो छ भने राम्रो, नराम्रो छ भने राम्रो, कस्तो छ त्यसमा थाहा पाउन सक्नुहुन्छ है। यो राम थापाबाट मैले क्रिएट गरेको थिएँ, त्यसमा के के मागिरहेको छ अहिले, त्यसमा कमेन्ट गर्दा त्यसरी मिल्छ है। ओके, धन्यवाद, धेरै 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 धन्यवाद। मेरो यो मैले जानेको, मैले सिकेको कुरा मैले हजुरहरूलाई सेयर गरेको छु। कृपया तपाईँहरू सबैले यो भिडियोहरूलाई सबै साथीहरूसम्म पुर्याउनु होला र तपाईँहरूका पीडाहरू, तपाईँहरूलाई अप्ठ्यारो परेको मेसेन्जरमा आएको भिडियोलाई साइन देखाइरहने समस्या तत्काललाई समाधान हुन्छ। यसमा ढुक्क हुनुहोस्। यदि तपाईँ समाधान भएन भने मलाई मेसेन्जरमा तपाईँले वाट्सएपमा मलाई खबर गर्न सक्नुहुन्छ है। ल, धन्यवाद, धेरै धेरै धन्यवाद साथीहरूलाई।